पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै किचन क्याफे विथ किरण केसीमा यहाँहरूलाई स्वागत छ। मसँग एकजना नेपालको चर्चित सर्वाधिक राम्री एकदमै स्पेसल मलाई डेप्थमा गएर एक्टिङ गर्ने हिरोइनको रूपमा मैले चाहिँ चिनेको छु। सपोज एक्टिङमा गौरी मल्ल एकदम बवाल एक्टिङ गर्ने भन्छन् नि, त्यो टाइपको त्यो रेन्जको एक्टिङ गर्ने एकजना प्यारी बहिनी हुनुहुन्छ। अहिलेको एकदमै जल्दो बल्दो चल्ता पुर्दा एकदमै व्यस्त, यो कोरोनाको यो बावजुद पनि म्युजिक भिडियो लगायत अरू विभिन्न काममा आफ्नो पेसाप्रति इमान्दारीका साथ अगाडि बढिरहनुभएका चर्चित यहाँहरूकै प्रिय कलाकार हाम्रो स्वस्तिमा खड्का बहिनीलाई स्वागत छ।
Thank you so much दाइ। दाइले त यति धेरै तारिफ गरिदिनु भयो कि अप्ठ्यारो लाग्यो मलाई।
होइन, मैले हावा भाडा किन के मैले हावा भाडा तारिफ गरेर मलाई त्यहाँ गएर 10,000 दिनु त होइन होला, पैसा दिनु पनि होइन।
होइन,
मैले त्यो के अरे त्यो टेम्पोवाला छ नि एउटा फिल्म,
बुलबुल।
त्यो बुलबुल हेरेपछि त्यो एक्टिङको रेन्ज हुन्छ, जस्तो गाडीको हो, गाडी चलाउँदाखेरि सुइँ आएपछि यहाँ रातो आउँछ नि, त्यो रातो भने डेन्जर लाइन हो क्या, त्यो त्यसमा पनि पार गरेर चलाउनु भने चाहिँ पर्फेक्ट ड्राइभर हुन्छ। भने जस्तो एक्टिङमा पनि त्यो रेड क्रस गरेको एक्टिङ मैले त्यहाँ पाएँ। त्यस कारणले हुन त अरू अरू पनि छन्, तर बहिनीको चाहिँ मैले स्पेसल त्यो एक्टिङ हेरिसकेपछि बवाल एक्टिङ गर्दा चाहिँ यो स्वस्तिमा भनेर मलाई चाहिँ मेरो मनमा अब चाहिँ के भन्छ त्यसलाई, के त्यो जग्गा गाडेर बस्या त्यो फिल भएर मैले यहाँ भन्नै पर्ने हुन्छ भनेको।
Thank you so much, thank you so much.
अनि त्यही देखेर हो फिल्ममा पनि लिएको हो। अब के सन्दर्भ हाम्रो फिल्ममा के कहाँ के त्यही बुलबुलकै कारणले हो कि के हो, सिङ्गल हिरोइन दिँदा यतातिर डबल भएको कारणले
ए उसमा दाल भातमा होइन, सिङ्गल र डबल कहाँ
हाम्रो दाल भात तरकारी चाहे जेसै होस् न, मान्छे भनेको मान्छे घाँस काट्दाखेरि हैँसा आफैतिर काटिन्छ। म पनि त्यही हो, पृथ्वी मेरो बुवा पनि त्यही हो, भगवान् पनि त्यही हो। मान्यो भने चाहिँ उहाँहरूलाई पूजासुजा गऱ्यो भने चाहिँ खुसी हुने रे देवताहरू, नरिवल चढायो भने, नहुने चाहिँ नहुने भन्ने नि हुन्छ। त्यस कारण स्वार्थ सबैमा हुन्छ, तर त्यो स्वार्थको मात्रा कति हो त्यति मात्रै फरक पर्छ।
त्यस्तो राम्रो।
एनिवे सब ठिक छ। के चिया कफी के खाएको?
ठिक छ। Black tea हजुर छ।
Black tea. Black टीमा चिनी हाल्ने गरेको छ छैन? छ नि छ। अन्त अब शरीरमा चिनी कम छ, हामी त शरीरभरि चिनी नै चिनी भयो मान्छे।
होइन, त्यस्तो धेरै खाँदिनँ, तर ब्ल्याक टीमा त धेरै चिनी हालेर ठिक्कको चिनी हालेर चाहिँ खान्छु। चिनी चाहिँ चाहिन्छ।
Very good. अब हाम्रो यो किचनको कुराहरू भनिसकेपछि खानेकुराहरूकै बढी कुराहरू आउँछ होइन। अहिलेसम्म स्वस्तिमालाई अब उमेर नसोधौँ, हिरोइनको हिरोइन सोध्नु ल सिद्धियो।
हजुर, 26 वर्ष म।
26 वर्षको उमेरसम्ममा सर्वाधिक अहिलेसम्म जहिले डेली पकाए पनि खाइरहनु पर्ने खानेकुरो मध्ये के हो?
खाइरहनु पर्ने कि खानु मन लाग्ने?
खानु मन लाग्ने, खाइरहनु पर्ने, खानु मन लाग्ने।
मलाई
हिजो खायो होइन, आज पनि खानु मन लाग्ने, भोलि पनि खानु मन लाग्ने, बेलुका भए पनि खानु मन लाग्ने एउटा हुन्छ नि।
खानु मन लाग्ने भन्दा पनि चाहिने चाहिँ भनौँ न, एकदम मिठो लाग्ने त होइन, तर चाहिने चाहिँ नेपालीहरू भातै हुन्छ भन्छ।
चाहिने चाहिने
मलाई पनि भात हुन्छ नि जुन राइस, त्यो चाहिँ चाहिन्छ नै चाहिन्छ। त्यो भएन भने चाहिँ अब इन्कम्प्लिट, पेटमा अलिकति हुन्छ नि, अलि अनहेल्दी खाइरहेको हो कि जस्तो फिल हुन्छ।
दा
खाना चाहिँ चाहिन्छ मलाई।
भनेपछि बिहानै बेलुकै भात, बिहान ब्रेकफास्टमा पनि कसैले भात खाने हो भन्छ।
त्यो चाहिँ होइन, फेरि ब्रेकफास्ट अरू केही खाएर त्यो दिनमा ल कहिलेकाहीँ सुटिङ भन्दा पनि अब केही प्रोग्रामहरूमा गयो भने त कहिलेकाहीँ मिल्दैन नि त, के चाँजो पाँचो नमिल्दाखेरि चाहिँ बिहान कहिले खाइँदैन। बिहान खाएन भने बेलुका कि बेलुका, तर स्पेसली बेलुका चाहिँ चाहिन्छ अझ धेरै होइन।
अझ बेलुका खाने
बेलुका चाहिँ भात चाहिँ चाहिन्छ त्यो, अनि प्रपर त्यसपछि खाएको जस्तो लाग्छ कि
खोइ त त्यो प्राय गरी डक्टर र साइन्सले चाहिँ के भन्छ भने बेलुकाको खाना भने त हेभी खानै हुन्न भन्छन्।
नखानु भन्छ। धेरै त खाँदिनँ, तर जस भात चाहिँ चाहियो।
जस त्यसले अब सुत्नलाई चाहिँ एकदमै हेल्प गर्छ बेलुका भात खायो भने चाहिँ निन्द्रा डिप स्लिप हुन्छ।
हजुर हो, त्यस्तै हुन्छ मलाई पनि।
डिप स्लिप हुन्छ। अब त्यो तुरुन्तै गर्यो, आज दुईवटा रोटी खाएर दाल तरकारी खाएर सुत्नु र फर्स्ट एक झपट भन्छ नि, एक ऊ चाहिँ निन्द्रा लागिहाल्छ, त्यसपछि मनमा कुरा खेल्छ, निन्द्रा लाग्दैन अरू चिज खायो भने। भात खायो भने चाहिँ करिब करिब एकैचोटि बिहान 3-4 बजीसम्म हुन्छ, फेरि एक राउन्ड टोइलेट सोइलेट पिसा सिसा फेरि आइसकेपछि फेरि अर्को राउन्डमा डाङ डिप स्लिपै हुन्छ। ल ठिक छ। अहिलेसम्म भान्सामा बस्दाखेरि ला जहिले पनि हिजो पनि त्यही तरकारी, आज पनि त्यही तरकारी, अब बेलुका पनि त्यही होला, भोलि पनि त्यही होला भन्ने टाइपको त्यस्तो मन नपर्ने तरकारीहरू केही छ?
अब त्यस्तो मन नपर्ने त तरकारीहरू छ, तर अहिले आएर चाहिँ खै त्यस्तो मन नपर्ने। पहिला पहिला बच्चामा चाहिँ भ्यान्टा, घिरौला अनि लौकाहरू मन पर्दैन थियो, अहिले आएर चाहिँ मनपर्छ क्या त्यो कुराहरू होइन।
ए ए
तर अब काउली चाहिँ घरमा धेरै पाक्छ नि त, काउली मनपर्छ तर धेरै पाक्छ, त्यही भएर त्यो चाहिँ एउटा सिजनमा के
नबनाइदिने हुन्थ्यो भन्ने टाइपको।
मनपर्छ, तर धेरै पकाएको भएर चाहिँ अलिकति बोर हुने त्यस्तो चाहिँ हुन्छ।
अनि कुन कुन तरकारीले के के भन्न पर्दैन, कुन कुन तरकारीमा के के फाइदा हुने भन्ने कुरो नि हल्का के थाहा त होला नि होइन? जस्तो भ्यान्टा खायो भने भ्यान्टाले के काम गर्छ, लौकाले के काम, शरीरलाई के तत्त्वहरू चाहिँ आपूर्ति गरिरहेको हुन्छ भन्ने कुरो, त्यस्तो खानेकुरो सम्बन्धीको केही?
सबैको थाहा छैन, अब अलिअलि ठ्याक्क भेजिटेबल भन्दा पनि अब गाजरले आँखालाई राम्रो गर्छ भन्छ होइन, अब सागले पनि आँखालाई पनि राम्रो गर्छ भन्छ, भिटामिनहरू हुन्छ भन्ने हो।
भेरी गुड, आँखालाई राम्रो गर्छ।
ठ्याक्क तरकारीकै एक्ज्याक्टली भनेको छैन। अब मासु भनेको प्रोटिन भयो होइन, चिकन भनेको अब आफ्नो मसल्स बिल्ड गर्नलाई खान्छ धेरैजनाले, त्यस्तो सबै स्पेसिफिक चाहिँ थाहा छैन कुनै कुनै तरकारीको चाहिँ।
जस धेरै धेरै चाहिँ यो खानेकुरोले यसलाई यो चिजलाई चाहिँ बढी फाइदा गर्छ भन्ने कुरो चाहिँ
आलु भनेको सुगर भएको मान्छेले खानु हुँदैन भन्छ होइन, धेरै जस्तो धेरै सुगर भएको मान्छेले नखानु भन्छ, त्यस्तो त्यस्तै छ।
कार्बोहाइड्रेट हुने हो। अनि थोरै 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 चाहिँ जे खाए नि हुन्छ
तिते करेलाले प्रेसर हाई भएको मान्छेलाई खानु पर्यो, त्यस्तो
खानु भन्छ हो होइन? त्यसले शरीरमा तितो, अमिलो, पिरो, टर्रो, गुलियो त्यो चाहिन्छ अरे।
हो।
सबभन्दा बढी दिनमा के बढी खाइन्छ? तितो, टर्रो, अमिलो, पिरो, गुलियो, यी पाँचवटा चिज चाहिन्छ अरे।
नुनिलो धेरै खाइन्छ होला, त्यसपछि गुलियो खाइन्छ होला।
त्यसपछि गुलियो। टर्रो चाहिँ बहुत कम, एक महिना नि एकचोटि खाइन्न होला टर्रो चाहिँ। टर्रो भने के त?
टर्रोमा के पर्छ अब, काँचो पर्यो, हर्रो बर्रो,
टर्रोमा हर्रो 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 बर्रो भन्ने हुन्छ, तर त्यो एकदम गुणकारी हो।
त्यो त ऊ भयो, त्यो त हर्ब्स भयो फेरि, तरकारी भन्दा पनि टर्रो हर्रो बर्रो भने त हर्ब्सतिर पऱ्यो नि होइन।
अनि त्यही त, यी पाँचवटा चिज चाहिँ शरीरलाई नब्बे हुँदैन अरे। त्यसमाथि हामीले सबभन्दा बढी खाने अघि नै भने जस्तो अब गुलियो बढी खाइयो होइन, अमिलो अमिलो खाइयो, नुनिलो बढी खाइयो होइन।
गुलियो खायो, नुनिलो फेरि सबैभन्दा ह्युमनहरूले अब मान्छेहरूले बनाएको कुरा हुन्छ नि, अब कति कुरा बनाएको छ होइन, सबैभन्दा नराम्रो इन्भेन्सन भनेको चाहिँ नुन र चिनी हो अरे कि, यति नराम्रो गर्छ अरे फेरि बडीको लागि एकदमै नै नराम्रो गर्छ कि।
हो, सही कुरो, सही कुरो। 90 पनि नहुने, जोखेर खानुपर्ने टाइपको क्या।
एकदमै जोखेर चिनी
यतिको हुन्छ हामीले, यतिको हुनुपर्ने, यतिको हुन्छ नुनको मात्रा।
त्यस्तो भयो क्या।
त्यसले गर्दाखेरि ठिक छ। भोजमा जाँदाखेरि पार्टीहरू होइन, अब कलाकारहरूको त झन् नातेदारहरूको त आउने भयो भए, त्यसपछि अलिकति सेलिब्रेटी नाम कमाएपछि होइन, अब नचिनेको मान्छेको घरबाट पनि त्यहाँ आउन थाल्यो।
इन्भिटेसन आयो
त्यो पनि मलाई पनि धेरै त्यस्तो किसिमको आउँछ। अब प्राय गरी खाना सबभन्दा पहिले खानेकुरो अब त्यो गिफ्ट सिफ्ट दिने, यता गरी फोटो खिच्ने, त्यो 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 पाटो सिद्धियो।
अर्को
अब अलिअलि खाएर गइहाल्नु पऱ्यो भन्दाखेरि त्यहाँ दुई ठाउँमा छ पार्टी, एउटा चाहिँ 5 स्टार स्ट्यान्डर्डमा छ, एउटा नर्मल ब्याङ्क्वेटमा छ होइन। अब कसरी म्यानेज गरेर त्यहाँ नि गएर खानुपर्छ, यहाँ नि खानुपर्छ। अब यहाँ चाहिँ के के छ भने पुलाउ छ, त्यो ड्राई हुन्छ नि, त्यो
ब्याङ्क्वेटमा चाहिँ
जिरा राइस छ, पहेँलो दाल छ, चम्सुर पालुङ्गो छ, अनि मटन छ, चिकन छ, अनि मिक्स तरकारी छ, यतातिर सलाद छ, उता चाहिँ के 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 सब छ।
मटन छ, चिकन छ, आलुको अचार छ।
सबभन्दा बढी त्यो प्लेटले कुन चाहिँ बढी स्थान पाउँछ?
अब पार्टीमा गएपछि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि एकदम कम खाइँदो रहेछ कि, त्यो धेरै देखिन्छ नि त, अनि देख्दा देख्दा फेरि सबैले एकैचोटि खाइरहेको, अनि त्यो देख्दा देख्दा पनि धेरै खाऊँ जस्तो, भोकै लाग्यो पनि धेरै खाऊँ जस्तो नहुने, अनि फेरि धेरै धेरै ऊ हुन्छ नि त, धेरै परिकारको खाना भएर पनि एकैचोटि खाउँ जस्तो लाग्दैन। अलि मलाई मनपर्ने भनेको चाहिँ चिकन मलाई अलिक मनपर्छ, चिकन खान्छु।
अलिकति चिकन बढी हाल्ने त्यहाँ पछि त्यो प्लेटमा स्थान कहिले केले पाउँछ भन्दाखेरि चिकनको जस्तो 3 टुक्रा चिकन भयो,
बढी भन्नाले तर मलाई चाहिँ अझ ऊ चाहिँ मनपर्छ कि खाना खाइसकेपछि अनि डेजर्ट हुन्छ नि, त्यो गुलियो, अब त्यो रसभरी, जेरी, दही, त्यस्तो चाहिँ मनपर्छ।
ए जेरी दहीहरू, आइसक्रिमहरू,
क्रिम, आइसक्रिम अनि केकहरू त्यस्तो चाहिँ ठिक छ।
भेरी गुड। भनेपछि पुलाउ त्यो पुलाउहरू चामलहरू अलिक कम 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 खाएर यतापट्टि सलादहरू त डेफिनेटली खाइहाल्छ होइन।
ठिक ठिकै मात्रै।
सलाद र चिकनले अलिकति बढी, मैले तिनवटा मात्रै भने 6-7 वटा पर्दो रहेछ। अनि त्यो गएपछि अनि यतातिर त्यो, अनि अर्को पार्टीमा गयो भने त्यत्तिकै हानिन्छ फेरि।
होइन, दुइटा पार्टीमा दुईजना ए दुइटै ए पहिला सुरु यस्तो गर्ने, पहिला खाना खाने, उताबाट डेजर्ट खाने नि त अर्कोमा गएर।
एकैचोटि दुईवटा पार्टी पऱ्यो नि, 3 बजीतिर यो, 7 बजीतिर त्यहाँ। Very good, very good. मैले पनि करिब करिब त्यही गर्ने। अझ मैले त के गरेको छु भने डेफिनेटली अलिकति त्यो स्टार लेभल उसमा चाहिँ खानेकुरो डेजर्ट सजाएर खानेकुरोको लेभल पनि अलि त्यो होला भने दुई चारचोटि त फसिएको छु म।
मिठो हुन्छ,
झन् त्यहाँ नमिठो भयो, त्यो स्टार होटलमा चाहिँ नमिठो खाना भयो, यहाँ ब्याङ्क्वेटमा चाहिँ त्यो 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 पिनेको जिरामरिचमा बनाएको त्यो मासुहरू त्योहरू ऊहरू है, अब अझ बढी खानेकुरोहरू त्यहाँ भयो।
मिठो।
अनि पकाउन चाहिँ जस्तो स्वस्तिमालाई त अब म्यारिड होइन, बिहा नगर्नुभन्दा पहिले घरमा माइतीमा भनौँ, अहिले माइती भनौँ न, अब माइतीमा कतिको किचनमा काम गर्न बुवा आमाले लाउनुहुन्थ्यो अथवा आफूलाई रहर लाग्थ्यो?
हजुर, मलाई एउटा पोइन्ट अफ टाइम थियो लाइफमा, त्यो जति बेला चाहिँ म यति धेरै खाना पकाउने, घरको सबै काम गर्ने होइन, कति म लगभग 6-7 मा पढ्दाखेरिको कुरा हो यो चाहिँ, सबै गर्नुपर्ने, एउटा भुइँमा एउटा फोहोर पनि देख्नु नहुने, खाना मैले पकाउनु पर्ने, त्यस्तो टाइम थियो घरमा, जब कि मलाई कराउनु पर्थ्यो कि अब यो धेरै काम नगर भनेर,
ओहो ओहो ओहो, त्यस्तो काम गर्ने किचनमा, वाह वाह वाह।
त्यस्तो काम गर्थेँ। त्यो एउटा टाइम थियो। तर जब म क्लास 10 पछि हो, म त कलेज पढ्न थालेपछि म किचनमा छिर्न पनि मन नलाग्यो। त्यसपछि एलर्जी, त्यसपछि चोखो चोखो, त्यसपछि चाहिँ मलाई एकदमै खै आफै त्यो हुँदै गयो कि।
ए त्यसपछि एलर्जी भयो। ओहो,
तर त्यति बेला नि पहिला म 6-7 मा पढ्दाखेरि पनि मलाई घरबाट काम गर त्यस्तो भनेर कसैले पनि भने होइन, तर यत्तिकै आफूलाई मन लाग्ने कि खाना पकाउनु।
मन लाग्ने।
त्यही भएर मलाई अहिले खाना पकाउनु आउँछ कि, त्यो बिचमा नपकाएको भए त अहिलेसम्म पनि आउँदैन थियो होला। त्यति बेला पकाएको भएर पनि मलाई खाना नर्मल दाल भात तरकारी अचार हुन्छ नि, त्यो चाहिँ मजाले नै बनाउन आउँछ कि, सबै बनाउँथेँ कि।
मजाले इजिली एक्लै, हेल्पर कोही चाहिँदैन।
हेल्पर चाहिन्छ अहिले चाहिँ चाहिन्छ, काट्ने मान्छे यो अराउनु पऱ्यो, त्यो गर्नु त्यो गर्दै भनेर आफू टक्क बनाउने मान्छे अरूले यो गर्ने, अहिले चाहिँ चाहिन्छ। त्यो टाइममा चाहिँ मान्छेहरू सक्ड हुन्थ्यो क्या मैले त्यस्तो किचनमा काम गरेको देखेर।
ओहो, very good very good very good. अनि त्यसपछि सपोज बढीमा कतिजनासम्मलाई स्वस्तिमाले पकाएर खानिदिएको छ, जस्तो भोज होला, बर्थडे होला होइन, त्यस्तो चाहिँ छैन,
त्यस्तो छैन दाइ, मैले धेरैलाई छैन, मैले भनेको घरमा चाहिँ पाँच छजना मात्रै त्यस्तो।
त्यसजना मात्रै गरिरहेको छ है। अनि अहिलेसम्म सबभन्दा बढी यो चाहिँ म बवाले बनाउँछु भन्ने डिस कुनै छ? एउटा हुन्छ नि, जस्तो खसी मासु अथवा चिकन अथवा फिस अथवा दहीका अथवा भेराइटी मसरुम ससरुम, त्यो मध्ये यस्तोमा चाहिँ त्यो एउटा डिस चाहिँ म बवाले ल म लेखेरै दिन्छु भन्ने टाइपको हुन्छ नि त, कमान्डै गर्ने टाइपको।
एकदमै बवाल चाहिँ होइन, किनकि मैले बवाल अरूले बनाएको खाएको छु मैले होइन, तर मैले बनाएको मध्येमा चिकन ग्रेभी चाहिँ मलाई राम्रो मजाले सबै सामग्री भयो भने चाहिँ राम्रो बनाउँछु जस्तो लाग्छ।
ए ए ए ए
अनि अर्को भनेको चाहिँ मेरो मम्मीको चाहिँ आलुको अचार चाहिँ एकदमै फेमस हो क्या घर परिवारमा।
ए
मेरो घरमा कहिले श्राद्ध भयो, पूजासुजा भयो भने चाहिँ मेरो मम्मीले पकाएको अचार मात्रै खाना भयो भने मान्छेहरू आउँछ कि, त्यस्तो फेमस। अनि ममको त्यो देखेर मलाई त्यो हुन्छ नि जुन मम्मीले बनाउने स्टाइलको आलुको अचार पनि मलाई मिठो बनाउन आउँछ जस्तो लाग्छ।
हो, त्यो एउटा टिप्स के के हाल्ने? सपोज एक किलो आलु हामीले उसिन्यौँ पहिले, छोड्याौँ राख्यौँ, ल अब त्यसमा हाल्ने के के?
आलु हाल्ने, अब नर्मली अरूले हाल्ने आलु भइहाल्यो, टुक्रा टुक्रा बनायो।
आलु त भइहाल्यो, छोडाएर टुक्रा टुक्रा भइहाल्यो,
आलु चाहिँ मजाले फेरि त्यो धेरै कसै कसै अलिक काँचो काँचो बनाउँछ, कसैले चाहिँ
फतक्कै भएको,
फतक्कै, तर फतक्क पनि होइन, तर जस मोल्दाखेरि अलिक त्यसको निस्किने हुन्छ नि, ग्रेभी आउने टाइपको भयो।
ग्रेभी टाइपै आउने।
त्यसमा चाहिँ छोप चाहिँ चाहियो चाहियो,
छोपमा के हाल्यो? त्यो तिल हाल्यो,
जेको छोप भए पनि भयो, तिलको छोप भयो भने, सिलामको छोप भए पनि भयो, जेको छोप भए पनि भयो, छोप चाहियो त्यो ग्रेभीको लागि होइन। छोप भुटेर, तिलको छोप या जेको छोप, तिल भुटेर त्यसपछि अनि तेल फुराउने, तेलमा चाहिँ बेसार हाल्ने, खोर्सानी पनि त्यही हालिदिने, अनि मेथी पनि त्यही हालिदिने।
मेथी पनि दिइहाल्यो।
त्यसपछि त्यो गर्ने, बेसार चाहिँ छुट्टै हाल्नु भएन, बेसार चाहिँ तेलमै फुराउनु पऱ्यो, गनाउँछ नभए बेसार होइन।
ए ए ए ए
अनि नुन अनि कागती चाहियो, नभए मेरो मम्मी चाहिँ कहिले लप्सी पनि हाल्नुहुन्छ कि, त्यो लप्सी उसिनेको लप्सी हुन्छ नि, उसिनेको लप्सी पनि त्यो टेस्ट आउँछ होइन।
ए अँ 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 ओ भेरी गुड, झन् त्यो नेचुरल टेस्ट आयो, त्यो हो, थुक आयो।
अनि त्यसपछि
तर
अनि ग्रेभी के त्यसपछि कसैले सुक्खा बनाउँछ,
अब अहिले स्वस्तिमाले भनेको भन्दा मैले बनाएको चाहिँ मेरो घरमा बनाएको आलु चाहिँ अझ बबाल बबाल बबाल।
अझ मिठो हो।
म भनिदिन्छु, मैले अस्ति नै कसको उसमा भनेको थिएँ, मैले 1 किलो आलु त्यो टुक्रो पारेर यत्रो आलुलाई ठुलो भयो भने 6 टुक्रा, होइन भने 4 टुक्रा भनेर मात्रै यत्रो यत्रो यो मेरो यो बुढी औँलाको ठ्याक्क डबल टाइपको आलु बनाएर टक्क राख्यो। उसले भने जस्तो कि चाहिँ सिलाम पनि अलिकति सेतो तिल भए पनि हुन्छ, कहिले तिल भए पनि त्यो पनि अलिकति त्यहाँ हालिदियो। अब 8वटा जति रातो खोर्सानी, सुकेको रातो खोर्सानीलाई त्यो दिब्रे भन्छ, दिब्रे यस्तो भाँडा क्या, यस्तो भाँडामा थोरै ताउ, त्यो ताउमा तेल हाल्यो, त्यो खोर्सानी हाल्यो।
ताउ
अब त्यो कालो डढाउनु भएन, ए गरेर फुराउनु भने पानी हालिदिइहाल्ने,
फुराउने मात्रै, त्यही पानी, तेलमै पानी हाल्ने।
तेलमै पानी हालेपछि त्यो उम्लिन्छ, त्यो पाक्छ, एकछिन छोप्यो, एकदम पाकिसकेपछि त्यसलाई ल्याएर सिलौटो अथवा उसमै सिलौटोमै पिन्नुपर्छ।
ए
यति जति हुन्छ त्यही आइ नै सक्यो नि। यहाँ हात त्यो पनि हाल्यो है, त्यो पनि हाल्यो। अनि त्यसपछि आएर अब नुन त्यो हाल्यो, लसुन अदुवा हाल्नु भएन यसमा, त्यो लसुनको पेस्ट त्यो पनि त्यहाँ हाल्यो है, त्यो पनि त्यहाँ हाल्यो। अनि काँचो तेल पनि हाल्यो, मोल्यो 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 मोल्यो, त्यसमा धनियाँ सन्यो अरू केही पनि हाल्नु पर्दैन। अनि लास्टमा फेरि त्यही अघि नै उनले भने जस्तो त्यो तातो तेलमा त्यो मेथी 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 ज्वाना टुक्रो नै अलिकति, जस्तो एउटा दुईवटा आलु खाँदाखेरि दुईवटा या तिनवटा जति ज्वानो पनि चपाओस्, क्याल्सियम काम पनि गर्यो है, अलिकति त्यो पनि होस् नि हो नि।
मेथी टक्क तितो तितो हल्का होइन।
त्यो गरिसकेपछि अनि त्यसपछि थोरै त्यो उसको कागतीको हरियो ग्रिन येल्लो हुँदैन, हरियो कागतीको।
ए ओके, मिठो।
मेरो प्राय गरी बर्थडेमा मेरो घर परिवारलाई 300-400 जना जतिले मेरो बुहारीहरूले, यो पनि फेरि आयाती हो, मलाई एकजना मेरो छोरीले एकजना मा भन्नेलाई आमा बनाएको छ, उहाँले सिकाइदिएको हो त्यो।
ए
यो टाइपको आलु चाहिँ मेरो घरमा पनि फेमस, पाहुनाहरू
यो अलिक डिफ्रेन्ट रहेछ, मैले डिफ्रेन्ट सुने।
आएको बेलामा चाहिँ प्राय गरी खान्छु। र मेरो बर्थडेमा सबभन्दा बढी अब त्यहाँ चिकन हुन्छ, दही हुन्छ, सारा हुन्छ, सबभन्दा बढी नम्बर यसैले पाउँछ, यही आलुले पाउँछ।
फेमस। ए
सपिङ गर्न यो तरकारीहरू होइन, मिटहरू, फिसहरू, चिकनहरू, अन्डाहरू यस्तो अथवा बजारमा सपिङ गर्न कतिको रहर लाग्छ?
अनेस्टली भन्दा अहिले त खासै रहर त लाग्दैन दाइ।
अहिले लाग्दैन है?
म खासै अहिले पनि अनेस्टली भन्दा अहिले खासै किचनमा धेरै जाँदिनँ, अलिक पकाउनै अलिक झ्याउ झ्याउ लाग्छ कहिले काहीँ। अब घरै बसेको छ भने अहिले त लगभग बिहानै निस्किन्छ, बेलुका खाना खाने बेला त घर पुगेको हुन्छ, थाकिरहेको हुन्छ एक त होइन। कहिलेकाहीँ 10-15 दिनै घर बस्यो भने चाहिँ के पकाउँ न भन्ने त्यो हिसाबले पकाइन्छ, नभए चाहिँ खासै किचनमा अलिक त्यो इन्ट्रेस्ट चाहिँ अलिक कम कम हुँदै गइरहेछ।
गएको छ है।
अनि अल्छी पनि भइन्छ घर बसेपछि, बाहिर अब बाहिर पनि गदा जसरी जोतिन्छ, घरमा बस्दा चाहिँ अल्छी नै भइन्छ एकदमै।
ओहो
अनि त्यही भएर छैन तरकारी पनि। अब अहिले चाहिँ कहिलेकाहीँ यसो अब ग्रोसरीहरू गर्नु जाँदाखेरि एकैचोटि सामानहरू लिँदाखेरि चाहिँ हो, नभए धेरै भइसक्यो। मलाई एउटा एकदम रमाइलो इन्सिडेन्ट चाहिँ त्यही बच्चा बेलामा जुन बेला म एकदमै काम गर्थेँ भन्छ नि, त्यो टाइममा चाहिँ आफै किन्न पनि जान्नुपर्ने, मेरो मम्मी ड्याडी त्यति बेला दुवैजना काम गर्ने भएको भएर चाहिँ घरमा कोही पनि हुँदैन थियो, अनि त्यही भएर पनि आफूलाई गर्न मन लाग्ने कि।
6 7 को काम गर्ने बेला
अनि रमाइलो चाहिँ के भन्दाखेरि तरकारी लिन गएँ यत्तिकै रमाइलो लागेर, त्यो के तरकारी मागेँ मैले ठ्याक्क मलाई याद छैन, तर बोडी हो कि त्यस्तै के मागेँ जुन चाहिँ 1 किलो भनेको अत्याधिकै हुँदो रहेछ क्या, पाउमा किन्ने रहेछ त्यो चाहिँ खासमा।
ए
कति भनेर सोधेँ, यति भनेर भन्यो, 1 किलो हालिदिनु नि, सबजना त्यहाँ हाँसेर हुन्छ नि।
धेरै आयो, धेरै मोटा हो।
1 किलो होइन त्यो धेरै हुने रहेछ, के चाहिँ हो त्यो मैले ठ्याक्क बिर्सेँ, त्यो त लाज लागेको थियो कि मलाई, त्यो ठ्याक्कै याद आउँछ भने। अहिले त्यस्तै हुन्छ होला, अब धेरै भयो तरकारी किन्न नगएको पनि।
जस्तो गाडीमा आइरहेको छु, सुटिङ सिद्धियो होइन, सुटिङ तिम्रो 3 बजी सिद्धियो, कहाँ जाने अब साथी कहाँ नजाने, अलिकति टाइट पनि थियो, अलिकति फाइट साइडको सिन थियो, अलिक दौडिने सिन थियो, हाम फाल्ने सिन थियो, लडीबडी गर्ने सिन थियो, चिच्याउनु पर्ने थियो, नाच्ने सिन थियो, थाक्यो भने चाँडै घर जान्छु भनेखेरि फ्याटो बजारमा कुनै चिज देख्यो भने ए आज किन्छु भनेर गाडी रोकेर त्यसरी ओर्लेर किन्न गएको त्यस्तो क्षणहरू केही छ?
नाच्ने सिन थियो। तरकारीको
छैन त्यस्तो।
मलाई ऊ चाहिँ मनपर्छ दाइ, तरकारी भन्यो तरकारीमा कागती चाहिँ एकदमै नै मनपर्छ। अब त्यो पनि कागती पनि तरकारी पनि पऱ्यो, किचनकै कुरा भनौँ होइन।
कागती पऱ्यो पऱ्यो, त्यो पनि भइहाल्यो भान्सा कि।
कागती अनि अब हेर्दै चाहिँ कस्तो त्यो लोभ लाग्ने भनेको चाहिँ धनियाँ मलाई एकदम मनपर्छ।
ए ए हरियो हरियो धनियाँ बाटा देखाउने किनु किनु ला घरमा फेरि छ कि जे अनि किन्छु, 10 रुपियाँ 20 रुपियाँ किन्छु कागती।
धनियाँ त्यो हरियो धनियाँ राम्रो ठुल्ठुलो धनियाँ। अँ अँ त्यो कागती, त्यो बिग्रिसकेको हुन्छ घरमा, तर म राखिराख्छु कि मलाई त्यस्तो कागती चाहिन्छ कहीँ कोही बेला जस्तो लाग्छ त्यस्तो चाहिँ।
जेमा पनि काम लाग्यो नि त, अचार सचार यसो त्यो अब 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 त्यो अब हिरोइनहरू अलिकति मह एक चम्चा हालेर गाई साथ हालेर कुन्टु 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 पारेर कर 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 खानु पनि भयो होइन।
अँ पानी खानु पऱ्यो भने पनि हट लेमन। अँ
अनि त्यसपछि अनि डेजर्ट त्यो मिठाईहरूको परिकारहरू घरमा त्यस्तो केही बनाएको छ बच्चामा अथवा अहिले मिठाई?
मिठाईको चाहिँ अब मिठाईको लागि चाहिँ फेरि धेरै एनर्जी लाग्छ नि त, अब के के गर्नुपर्छ, धेरै प्रोसेस लामो हुन्छ, त्यही भएर।
त्यो लामो प्रोसेसवाला चाहिँ आ भनेर अलिकति त्यस्तो लाग्ने होला।
अनि फेरि तपाईँको मिठाई चाहिँ भने त अलिक तेल धेरै चिनी धेरै यताउता हुन्छ नि त, घरमा पनि अब अलिक बनाउन त्यस्तो दिँदैन नि त बच्चालाई त। अनि त्यस्तो चाहिँ मिठाई चाहिँ पहिला थाहा छैन, अब अहिले चाहिँ मलाई अब गाजरको हलुवा पनि मिठाईमै पर्नु भनौँ, मिठो तितो होइन।
किन किन मिठाई त हो नि।
गाजरको हलुवा बनाएको थियौँ अस्ति भर्खरै। त्यस्तो त्यस्तोहरू चाहिँ बनाउँछु। अनि अस्ति नै एकचोटि लकडाउनकै टाइममा लालमोहन बनाएको थिएँ घरमा नै, दिनभरि नै लाग्दो रहेछ त, घोट्टा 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 लास्टै नै झन्झटिलो रहेछ, बरु त्योभन्दा बरु किनेरै खान्छु भन्ने हुँदो रहेछ।
हो धेरै झन्झटिलो चिज हो त्यो।
बनाएको छु एक दुईवटा चाहिँ।
मैले चाहिँ यो लकडाउनमा मैले पनि मेरो नातिनीहरू यिनीहरूलाई बेला बेला सिकाइरहन्छु। अनि फेरि म मेरो एउटा हेबिट चाहिँ कस्तो छ भने कसैको घरमा गएर नयाँ चिज देखेँ कि होइन सोधिहाल्ने, टिप्ने, यो के हो, यो के हो, यो के हो भनेर गएर घरमा ट्राई हानी भोलि हानि नै हाल्ने
त्यही बनाउनु पर्ने। कसरी बनाउने टिप्स? हजुर बनाउनुहुन्छ घरमा खाना?
सर्वाधिकमा। त्यही भएर किचन कार्यक्रम चलाइरहेको छु नि।
ए किचन क्याफे, त्यही भएर
एकदमै मनपर्ने मलाई कुकिङ गर्न मनपर्ने, सपिङ गर्न मनपर्ने। जस्तो भगवान् कृपाले मेरो बारीहरूमा सागसब्जीहरू अहिले पनि रायो साग छ, रायो साग छ, लसुन छ, धनियाँ छ, पुदिना, प्याज छैन, तिते करेला छ, भ्यान्टा छ, अनि त्यो के अरे लौका छ, काँक्रो त कति खाइयो कति खाइयो है।
सबै छ, धनियाँ, प्याज, पुदिना, इस्कुस,
अनि त्यसपछि आएर
सिजनमा इस्कुस होला,
इस्कुस छ। अनि त्यो टाइपको इस्कुस मलाई इस्कुस र लौका चाहिँ त्यति साह्रो मन पर्थेन, तर अहिले पछिल्लो समयमा सर्वाधिक मनपर्ने चाहिँ त्यो तालो हो।
मन पर्दैन? त्यस्तो हुँदो रहेछ। मलाई पनि बच्चा बेलामा लौका, घिरौला, तिते करेला यिनीहरू, चिप्ले भेन्टा यिनीहरू त हेर्ने, अब बच्चालाई खासै मन पर्दैन यस्तो कुरा। अहिले आएर फेरि घिरौलाको तरकारी भनेपछि त फेभरेट हो।
घिरौलाको तरकारीको एउटा यो भनिहालेँ, लौकाको त अब रामदेवले त्यसले अब तिमी त लौकै छौ नि होइन।
लौका,
घिरौला छ नि, घिरौला भने त्यो लामो सर्बस्तो
ए त्यो लाम्चोवाला, अँ हरियो
लाम्चोवाला घिरौला है। त्यो घिरौलाले चाहिँ मलाई त त्यसको मैले अनुभव लिनै सकेँ। त्यसमा अब त्यसमा के हाल्ने भन्ने कुरो हुन्छ नि त होइन। कोट लगाएपछि कुन कमिज लाउँदाखेरि राम्रो हुन्छ, प्रायः गरी चाहिँ ओल्ड वाइट चाहिँ वाइट सर्टै लाउँछ होइन।
राम्रो छ।
भने जस्तो त्यसलाई चाहिँ आलु र भटमास अहिलेको यो सिजनमा हरियो भटमास
त्यो लाम्चो लिन्तिङ लिन्तिङ हल्लिनेवाला।
हल्लिनेवाला सर्व टाइपको भनौँ न है।
ए अँ
त्यसमा आलु र त्यो हरियो भटमास र त्यसलाई फेरि छड्के पारेर काट्नु पर्दो रहेछ गाउँले स्टाइलले, गोलो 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 होइन, छड्के यस्तो के यस्तो छड्के, गोलो होइन भने छड्के भने बुझेनौ।
गोलो गोलो, त्यस्तोमा गोलो।
छड्के भने चाहिँ गोलो भने चाहिँ यसरी गोलो यसरी काट्यो, छड्के भने यसरी टाक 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 पारेर काट्ने क्या।
अँ अँ ए अँ
त्यसले चाहिँ टेस्ट के फरक पर्छ अरे भन्ने अब सुन्या भगवान् जाने, मलाई थाहा छैन होइन। तर त्यो तरकारीले त्यो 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 भेजिटेरियनले चाहिँ यो जिउ दुखेको छ नि, म साँच्ची आज त्यो कस्तो कस्तो मलाई जिउ मगमग मगमग खाइरहेको छ, कस्तो जिउ एकदमै गाह्रो भयो यार कस्तो, त्यसले निको पार्दो रहेछ।
सन्चो।
त्यो त मैले फिलै गरेँ, मलाई प्रायः गरी जिउ दुख्छ मलाई होइन, युरिक एसिड अलिकति बढी भयो भने
ए दुख्ने बेला पनि होला, अब दुख्ने बेला पनि हुन लाग्यो नि त।
त्यो त भयो नि, त्यही त दुख्ने बेला भइ नै सक्यो नि, आइया आइया गरेर उठ्नुपर्ने हुन्छ। त्यसले चाहिँ त्यो राम्रो काम हुन्छ। सबै भेजिटेरियनले आफ्नो आफ्नो काम गर्छन् होइन, तर यो नयाँ काम चाहिँ नौलो पछिल्लो समयमा मैले थाहा पाएको।
ए
अनि अब यो हरियो भटासको पनि अहिले त्यत्तिकै महत्त्व छ, फेरि त्यत्तिकै मनपर्छ मलाई हरियो भटास। हरियो भटास कतिको मनपर्छ?
हरियो भटमास सबैको फेभरेट हो नि त्यो त, बच्चादेखि मनपर्ने। उसिनेको भयो नि त, उसिनेको भयो नि त हजुर भन्नुभयो,
जेमा नि है, जेमा हाले पनि भयो, उसिनेको पनि भयो, आलुमा पकाएर खाए पनि भयो, भ्यान्टा हाल्यो धेरै मिठो।
मिठो नि त्यो त।
हिजो मात्रै घरमा यति उसिनेर कादी प्याज स्याज हालेर राखेको, ओहो मिठो, कति मिठो, किन त्यस्तो मिठो बनायो भगवान्ले, किन भगवान् छ, भगवान् चाहिँ छ छ छ।
मलाई त अर्को मनपर्ने भनेको चाहिँ गुन्द्रुक।
कसलाई मन पर्दैन गुन्द्रुक? कसरी बनाउने चाहिँ भनिदिइहाल्न त ल।
गुन्द्रुक पनि मैले नपकाएको धेरै भयो। गुन्द्रुक भएपछि मलाई केही पनि चाहिँदैन फेरि त्यस्तो धेरै।
त्यस्तो है मनपर्ने, सेन्टै मनपर्ने क्या।
हिजो भर्खर पनि राति गुन्द्रुक खाएको। मलाई गुन्द्रुक भनेपछि चाहिँ साँच्चीकै नै केही चाहिँदैन।
गुन्द्रुक कुन कुन अब कुन कुन गुन्द्रुकमा कुन छ? मुला गुन्द्रुक, रायोको गुन्द्रुक, आहा सेन्ट आउने अलिकति अमिलो अमिलो टाइपको हो।
रायोको होला त्यो, सागको होइन, रायोको गुन्द्रुक त हो त्यो, बबालै हुन्छ नि त्यो त, भातसँग केही चाहिँदैन।
बवाल बवाल बवाल।
दिपा दिदी र मेरो तपाईँ किस्सा सुन्नु नि, हामी छक्का पन्जा टुको सुटिङमा माथि पोखरादेखि माथि ह्याङ्जाकोट भन्ने गाउँमा सुट भएको थियो, तपाईँ आउनुभएको थियो, आउनुभएको थियो त्यो त्यहाँ सुटमा खानासाना खायो।
ह्याङ्जामा म अँ अँ
त्यो दिन गुन्द्रुक पकाउनु भएको रहेछ कुकले, खाना खायौँ, खानै पुगेन, गुन्द्रुक पकाएको रहेछ, गुन्द्रुक अर्को एक प्रेसर कुकर पकाउनु लगाएर दुवैजनाले चाहिँ सकाएको ल, दुवैजनाले तातो तातो भात
शिवरी पौडेल र भाइ र म महोत्सवमा एकैचोटि घरबाट निस्किँदाखेरि हाम्रो महोत्सव कस्तो हुन्थ्यो नि, फर्दो रोड क्या, घरबाट झट्ट निस्क्यो, मुगलिनमा एउटा महोत्सव, मुगलिनबाट गएपछि यता चितवनको रत्नगरमा एउटा महोत्सव, चितवनमा एउटा महोत्सव, त्यहाँबाट गएपछि गोरुसिङे भनेको के अरे बुटोलको भन्दा यतापट्टि के भन्ने ठाउँमा एउटा महोत्सव, अनि त्यसपछि आएर बुटोलमा महोत्सव, बुटोलमा गोरुसिङे महोत्सव, त्यसपछि दाङमा महोत्सव, दाङमा 9वटा हुन्थ्यो क्या।
अँ अँ
फर्केर 10-12 दिनमा फर्केर आएको त्यो मैले कुन नि र 7-7 बजी खाना यहाँ खाने कि 9 बजीमा खाने त, 9 बजी खाने के 9:30 10 बज्छ, यहाँ चाहिँ भर्खरै 7 बज्यो भने के अरे यहीँ खाइदिए हिँडिदिउँ, बेलामा खाइदिए भनेर त्यहाँ छैन कि गएको।
के थाहा
त्यो मुलाको त्यो रायोको गुन्द्रुक यसरी काटेर यति जति राखेको छ, यति प्याज राखेको छ, अनि यति त्यो तरुल राखेको छ, गोलबेडा राखेको छ, आलु राखेको छ, भटमास राखेको छ, हेर त कति थरी। त्यसपछि तेल हाल्यो,
भेज।
तेल हाल्यो, थुक खाँदा खाँदा शरीरभरिको पानी सिद्धाला भन्ने डर हुन्छ, कति आएको थुक। पहिले तेल हाल्यो, भटमास पुरा निकाल्यो, त्यसपछि प्याज हाल्यो चलायो, आलु हाल्यो चलायो, गोलबेडा हाल्यो चलायो, लसुन प्याज त्यो मरमसला हाल्यो चला चला चला, बेसार नुन हाल्यो चला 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 चला, लाग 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 भइसकेपछि तरुल हाल्यो, तरुल छ नि, तरुल हालेर घोट्यो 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 घोट्यो। अनि त्यसपछि आएर अनि त्यो गुन्द्रुक हाल्यो, त्यो भटमास हाल्यो, चला चला चला, अनि पानी त्यो चामलको त्यसो त्यो चौलानी भन्छन् त्यहाँ त्यसलाई है, त्यो हालेर चलाएर अलिकति मकैको त्यो छोप भन्छ, त्यो मकैको त्यो धुलो ड्रस, मकैको पिठो चट्टै त्यही त मकै
मकै पिठो मेरो मम्मीले पनि मकै पिठो अलिक बाक्लो हुन्छ भने सानो सानो नहुँदैन भनेर
अनि त्यो हालेर सिटी लगाएर त्यो खाएको, ह्यात्तेरिका
हो। तर गुन्द्रुकमा अझ त्यो अर्को मसला पनि हाल्छ नि त, त्यो सुकाएको मसला।
त्यो छुट्टै टाइपको भइहाल्यो।
अँ
त्यो त्यो चाहिँ मेरो घरमा चाहिँ धेरै जस्तो त्यस्तो हुन्छ।
अँ मसला
अनि मेरो घरमा चाहिँ धेरै जस्तो पाहुनाहरू आएको बेलामा चाहिँ तोरीको गुन्द्रुक भुट्ने,
त्यो चाहिँ पातलो पातलो हुन्छ होइन अलि।
त्यसलाई जुइँ पार्ने, यसो गरेर ड्रसै बनाउने, धुलो बनाउने, अनि त्यसपछि आएर कैलो भटमास अनि लसुन प्याज काँचो काँचो तेल हालेर लौसी हालिदिनुपर्छ अझ।
आइस फेरि।
यो त इन्टरभ्यू दिँदा दिँदा सोह्र थुकै सिद्धेर फ्यान भएर लड्ला जस्तो पो त हुन थाल्यो।
आयो।
ल रमाइलो भयो। अब हामी करिब करिब अन्तमा आएका छौँ। अब स्वस्तिमालाई तिनवटा हिरोइन दुईवटा हिरोको नाम म दिन्छु, तिनीहरूलाई तरकारी रूपमा परिभाषित गर्नुपर्छ है। जस्तो एउटा आँचल शर्मा, म नाम भन्छु आँचल शर्मा, अनि त्यसपछि आएर के अरे हाम्रो वर्षा राउत, अनि त्यसपछि दिपाश्री निरौला एउटा दिदी, एउटा अलिकति उसलाई पनि चाहियो नि, मासु मासु भए मान्छे पनि चाहियो नि त।
राउत। अँ अँ अँ
अनि त्यसपछि आएर एउटा पल शाह, अनि त्यसपछि अर्को आएर चाहिँ हाम्रो अनमोल।
अँ
यिनीहरूलाई तरकारीको नाम भन्नु पर्यो। अब पहिलो लेडिजबाटै सुरु गरौँ, लेडिज फर्स्ट। हाम्रो आँचल शर्मा, कुन तरकारीसँग उसको बडी नेचर, त्यो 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 हाइजेनिक कुन चाहिँ तरकारीको जस्तो लाग्छ? यो रमाइलोको लागि है, यो फेरि
कुन हुन्छ होला? ठ्याक्क अब तरकारी भनेर अब अलिक ऊ हुन्छ कि के भन्छ, मिठो भन्दा पनि अब टक्क अलिकति त्यस्तो मोटी पनि होइन, त्यस्तो दुब्ली पनि होइन, टक्क अलिक यस्तो ऊ के भ्यान्टा हुन्छ, चिप्लो चिल्लो क्या, चिल्लो बाहिर होइन, पर्पल कलरको चिल्लो भ्यान्टा।
हरेक तरकारी मिठो छ नि त। चिल्लो भ्यान्टा, भ्यान्टा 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 हो।
अँ अँ त्यति भन नि त्यस्तो अब राम्रो नराम्रो हुँदा पनि त्यो ठ्याक्क मलाई त्यो याद अस्ति उसले पर्पल पर्पल कलरको ड्रेस लगाएर आएको थियो हाम्रो एउटा प्रोग्राममा पनि, अनि ठ्याक्क दिमागमा
त्यो त बहुत गुणकारी भ्यान्टा हो। भ्यान्टाको भर्ता भन्ने हुन्छ, भ्यान्टा फ्राई हुन्छ, भ्यान्टाको ए के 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 मलाई मेरो टप 10 भित्र पर्ने खानामा भित्र पर्छ।
अँ बैङ्गनका भर्ता। औ भ्यान्टा।
भनेपछि हाम्रो आँचल शर्मा त्यो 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 पर्पल कलर टाइपको चिल्लो हिस्सी परेको के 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 राम्रो,
अँ चिल्लो राम्रो पनि होइन, त्यस्तो मोटो भ्याप्त पनि होइन, पातलो पनि होइन।
राम्रो, भेरी गुड। अब अर्को हाम्रो ल दिपा, ल
दिपा दिदी। दिपा दिदी चाहिँ आलु जेमा पनि ठिक्क मिस्ने क्या, मिस्न सक्यो भने जेमा पनि मिस्न मिल्यो नि त, जेमा पनि मिल्यो।
आलु है है, त्यो काउलीमा नि मिल्यो, उता लसुन प्याजमा नि आलुमा नि मिल्यो, लसुन प्याज पनि मिल्यो, आलु मात्रै साँधेर खाए पनि मिल्यो, अनि मान्छे नि अलि आलु आलु टाइप नै निचिन।
अँ छैन भन्ने भएन कि केहीमा पनि मिल्यो।
ल त्यो चाहिँ मिल्यो मिल्यो मिल्यो।
होइन, ठ्याक्क मिलेन आलु।
अब हाम्रो वर्षा
वर्षा चाहिँ के हुन्छ होला ल? वर्षाको चाहिँ नि तपाईँको ऊ हुन्छ क्या हो, के अरे, के अरे बन्दा
भिटामिन पुगुले पुगुले भन्दा मैले फर्सी भन्ला हो कि भन्दा दिएर डराइरहेको थिएँ।
पुगुले पुगुले होइन।
भन्दा भन्दा पत्र पत्र पनि सलाद खान पनि मिल्ने होइन, सलाद खान पनि मिल्ने, बन्दा र आलु र बन्दासँगको फेरि अर्को एउटा तरकारीको सुट हुन्छ।
अँ अँ
कुनै पनि तरकारी दालसँग त्यो त्यो मिल्यो भने अझ राम्रो हुन्छ, कम्युनिकेसन मिल्यो भने क्या।
दाल र बन्दा
कालो दाल भोलि नै पकाउनु होइन, कालो दाल पकाएर जिम्मुमा झानेर राखिरहनु, अनि बन्दामा केही नहाल्नु, आलु र बन्दा मसला ससला हालेर फटक्क पानी गरेर राख्नु, अनि बन्दा पनि भातमा हाल्नु, अलिकति दाल पनि हालेर बन्दा र भात मुछेर, ओहो म त फेन्टै होला सर, म त पानी चाहिन्छ भाउ 2 लिटर जति।
सँगै हाल्दा के? ए मिस्यो। अयो।
अब आएर चाहिँ अनमोल केसी,
अनमोल केसीलाई त म त्यस्तो अब धेरै पर्सनली चिन्दिनँ होइन, यस्तै हेर्दाखेरि चाहिँ
नचिने पनि अब एटिच्युड, उसको एक्टिङ अग्लो छ होइन, सबै छ।
त्यही थियो अहिलेको लामो भनेको हुन्छ क्या हो, के अरे त्यो घाम भनेको त्यो घिरौला के, घिरौला होइन के हो, लौका लामोवाला, हरियो लामोवाला होइन।
कुन चाहिँ ला नाम हरियो पाइल पऱ्यो, रामदेवले भयङ्कर प्रशंसा गरेको। ठिक हो, सही कुरा हो। त्यो गुणकारी पनि छ धेरै। रामदेवले त मैले त भने मैले जीवनमा अहिलेसम्म खल्तीबाट पैसा तिरेर नकिने तरकारी भने त्यही हो, त्यही नै अहिले सर्वाधिक मिठो र राम्रो हाइजेनिक होइन।
घरमा फलेर
मैले जीवनमा अहिलेसम्म मलाई मन नपरेको, मलाई मन नपर्ने तरकारी आज होइन, आज त सर्वाधिक मनपर्छ त्यो तरकारी।
ए किन्नु भएको थिएन,
आजभन्दा 10-15 वर्ष अगाडि मलाई मन नपर्ने तरकारी र मैले खल्तीबाट अहिलेसम्म नकिने तरकारी मध्ये त्यो लौका र त्यो बेथेको साग,
नकिनेको बेथुको साग।
त्यो पनि किनेको छैन मैले। यी दुइटै अत्यन्तै गुणकारी र अरू अरू तरकारीभन्दा अझ बढी गुणकारी रहेछ यो।
ए
भनेपछि अनमोललाई त्यो भयो। भनेपछि अब अहिलेको हाम्रो पल शाहलाई चाहिँ
पलसालाई चाहिँ नि तपाईँको चाहिँ नि के छ त ऊ पनि तरकारीहरू पनि
ए के के छ के के छ नि सम्झ्यौ त।
काउली भयो,
काउली भयो,
भेन्टा भयो, फर्सी भयो,
मुला छ अर्को, अब त्यो
मुला दिउँ कि क्या हो?
मुला हो,
मुला दिउँ त के भन्नु त मुलै जसलाई
त्यो त किडनीको औषधि मुला भने त गुणकारी, आलु र मुला भने त जहाँ पनि एडजस्ट हुने हो नि त। त्यो
हो है। मुला चाहिँ मासु पनि हालेर खान्छ होइन।
जेमा हाले पनि खान्छ मुला अचार हेर त, मुलाको त्यो अनि मुला अचार, मुलाको त्यो कोरेसोको अचार, मुला।
मुला गर्दा फेरि मेरो फेभरेट होइन, कोरेसेको भन्दा पनि मलाई चाहिँ त्यो राखेको हुन्छ नि घाममा सुकाउनेवाला, त्यो बट्टाको वाला चाहिँ एकदम।
ल अर्को तिमीलाई मैले आज प्रश्न चाहिँ के अरे, प्रश्न सोध्ने मान्छे मैले बढी चाहिँ त्यो गरिरहेको छु। एउटा त्यो डिस्क मुलाको कुरा गरिहाल्यो, एकदमै ठिक छ। मुला मलाई पनि हरिवंशले मलाई मुला भनेको छ, तिबाले पनि मलाई मुला भनेको छ। जहाँ जेमा नि मिल्ने क्या, जहाँ मासुमा हालेर पनि भयो, अचार मात्रै खायो भने काँचो सलाद करङ्ग टुके पनि भयो, त्यो हजमुला काम टन्न आज झ्याउ खाइयो।
मुला अनि मासु धेरै खाने मुलाको साग खान्छ,
म त्यही त मुला साग खाँदै कस्तो आज एकदम पेट ढुस्सो भइरहेको छ, कस्तो हेर्दै ए त्यहाँ मुला त्यसले भने मुला है, एउटै मात्रै खराब हो त्यसको त्यो ढ्याउवा, त्यसले चाहिँ डिजास्टरै बनाउँछ।
मुला खाएर छोडिदिनु पनि मिल्यो।
अरू बाँकी छ त्यो एकदम गुणकार हो।
गुणकारी।
मैले धेरैचोटि भनेको छु, फेरि पनि भन्छु, लुक्लामा पाइने लुक्ला हाई अल्टिच्युड अलि माथि है, त्यहाँ पाइने यत्रो यत्रो मुला पाउँछ, त्यहाँ थाम जत्रो, मेरो पाखुरा जत्रो मुला पाउँछ।
आएको
त्यसलाई तिनीहरूले स्ल्याक्स गरेर बनाएको हुन्छ। त्यो बजारमा धेरै पुरानो त्यो जिरा मरिच अदुवा गेडागुडीहरू यो भटमास सटमास केरौ सेरौ यता यताउति के के पाउने ठाउँमा पुरानो पसलमा गएर यहाँ तपाईँहरूका लुक्लाको मुलाको चाना छ भनेर सोध्यो भने छ भन्छ, त्यसले 500 दिउँ 600 रुपियाँ भन्छ किलोको। यति नै हुन्छ 600 रुपियाँ किन्यो भने सुकाएको।
सुकाएको हो नि त
अब त्यसलाई पानीमा राखेर बोडीसँग पकाउनु पर्छ। त्यो जसरी मासु पकाएको छ त्यो भोलि नै भरिभोलि नै पकाएर माइत गएको बेला खाऊ, तिम्रो बुढाले त मन पर्दैन होला होइन।
त्यसरी
अब माइत गएको बेला चाहिँ यो डिस बनाएर खाउँछु भनेर एकचोटि त्यो खाऊ, तिम्रो मुखमै झुन्डिन्छ।
हो।
त्यो न्याउरे डिसमा पञ्चकुवा भन्छ, थाहा छ तिमीलाई? पञ्चकुवा भनेको त्यो आलु तामा अनि यो आलु तामा अनि यो मुलाको चाना अनि बोडी के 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 हालेर बना हुन्छ, बहुतै मिठो टेस्ट ग्रेभी।
आलु तामा, आलु तामा पनि मलाई अर्को मनपर्ने
धेरै नै धेरै। हामी खानेकुरा नाम लिएपछि थुक निलिरहेको छौँ कि। भनेपछि ल ठिक छ, हिरोहरूको हिरोइनहरूको यो भन्ने कुरो नाम पनि भयो। मैले पनि स्वस्तिमालाई नाम दिनु पऱ्यो भने चाहिँ लौकै दिने हो, सुत्त परेको गुणकारी हाइजेनिक।
हो।
त्यो खायो भने त्यो स्किन राम्रो हुन्छ अरे, पेट राम्रो हुन्छ अरे।
हो। तर हामी तरकारी मात्रै कुरा गरेर फलफुल सलफुल कुरा गर्न, फलफुल पनि पऱ्यो नि त किचनमा, परेन त?
फलफुलको कुरा गर्दाखेरि आँप खायो भने एलर्जी हुन्छ हुन्न तिमीलाई?
हुँदैन दाइ। तर आँप चाहिँ त्यो अहिले चाहिँ यता काठमाडौँमा आउने धेरै औषधि हालेको आँप हुन्छ भित्र सेतो सेतो देखिने, त्यो चाहिँ म अलिक खान मन पर्दैन। त्यसले एलर्जी भन्दा पनि अलिक खराब, अलिक दम्म भएको जस्तो।
मलाई चाहिँ त्यो आँप खायो भने सबभन्दा पहिले ग्यास्ट्रिकले सर्वाधिक भुँडी फुल्छ आँपले।
ए ग्यास्ट्रिक हुन्छ उसले आँपले।
अनि चाहिँ मलाई चाहिँ एलर्जी कहाँ आउँछ, त्यो अस्ति एकचोटि खाएको अहिलेसम्म यहाँ यो गइरहेको छन्, एकदमै खोयाले कनाउनु पर्ने टाइपको आनन्द आउने क्या, अनि कनाउने त्यो टाइपको।
ए खाने त्यसले कोयाले
फ्रुट्सहरूमा चाहिँ तिमीलाई सबभन्दा बढी के मनपर्छ त? अनि
फ्रुट्समा यस्तै रहेछ। अब अहिले एजमा आइसकेपछि कस्तो हुँदो रहेछ भन्दा पहिला चाहिँ हेल्दी भन्दा नि अब मिठो हेरिने, अहिले चाहिँ यो पनि हेल्दी छ, यो चाहिँ खानुपर्छ भन्ने हिसाबले मन पर्दो रहेछ क्या। पहिला चाहिँ त्यो आँप मनपर्ने, लिची मनपर्ने, यस्तो यस्तो मनपर्ने भयो।
अहिले आएर चाहिँ होइन स्याउ केराहरू यिनीहरू चाहिँ हेल्दी हो, यिनीहरू चाहिँ खानुपर्छ है भन्ने हिसाबले त्यसरी मन पर्दो रहेछ। हो त्यही हो, कहिलेकाहीँ सिजनल आँपहरू मालदाको आँप हुनु पऱ्यो, तर अरू होइन मालदाको औषधि नहालेको क्या, अर्ग्यानिकवाला त्यो आँप मनपर्छ।
आहा, त्यो कसरी पत्ता लगाउनु थाहा छ?
अँ
तिमीले आँप किन्दाखेरि असार 15 गतेबाट किनेको आँपहरू खायो भने चाहिँ त्यसमा औषधि कम परेको हुन्छ, ताकि त्यो बोटमै पाक्छ कि असार 15सम्म त पाक्नै पर्यो नि, प्राकृतिक नै पाक्नु पर्यो नि त्यो त होइन।
अँ अँ
अब त्यो जेठतिर पाकेकोमा चाहिँ बलजोरी ल्याएर पकाउनु पर्यो त्यसलाई, के के छोपेर औषधि सौषधि हालेर।
पकाएर औषधि
15 पछिको आँप खानु भनेको चाहिँ केही न केही अब त्यो प्रिजर्भ गर्नको लागि नकुहिने नसड्ने यताउति गर्न केही मात्रा हाले होला, तर जति हाल्नु परिन्छ पहिले त्यो हालेको मात्रामा चाहिँ कम हुन्छ। त्यस कारण 15 पछिको आँप खाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मैले सुनेको हो। अनि अर्को त्यो चेरी, चेरी त कहिले किनेकै छैन होला तिमीले, खानु छैन होला त्यो।
चेरी त्यो डब्बामा राखेको छ चेरी भन्ने त्यस्तो चाहिँ किनेको छ, तर त्यो राम्रो वाला परेन।
हो, त्यो माथि त्यो यो धेरै जस्तो फ्रुट पसलमा पाइँदैन, त्यो माथि यता त्यो लाजिमपाटतिर र नक्सालतिरको फ्रुट पसलहरूमा चाहिँ त्यो चेरी पाउँछ। चेरीले चाहिँ युरिक एसिड हुन्छ नि, यो जोइन दुख्ने, यो जोइनहरू दुख्छ भने जो मान्छेलाई खसीको मासु बियर त्यो गेडागुडी खायो भने हात हुन्छ नि, ओ टमाटर, हो त्यो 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 चेरी खायो भने चाहिँ चेरीले चाहिँ त्यसलाई एकदमै राम्रो काम गर्दछ।
अँ हुँदैन। टमाटर।
अनि त्यसलाई पनि काम गर्यो।
ए
र अर्को त्यो अर्को उसले पनि काम गर्दो रहेछ, के अरे त्यो रातो रातो मुला, के अरे त्यो रातो एकदमै त्यो ब्लड जस्तै आउँछ नि जिब्रामा, के सलाद, चुकन्दर, त्यो चुकन्दर पनि त्यत्तिकै नै हाइजेनिक चिज रहेछ, स्किन पनि एकदमै राम्रो गर्छ र
ए चुकन्दर। चुकन्दर। अँ त्यो त एकदमै नै राम्रो हो केटी मान्छेलाई एकदम धेरै राम्रो, आइरन पनि हुने, ब्लडको लागि एकदमै ब्लड इन्क्रिज गर्ने भयो तपाईँको हेमोग्लोबिन।
चाहियो। हो, फेरि एकदम सही कुरा।
तर त्यो चाहिँ अस्ति भर्खरै मैले त्यही भएर लकडाउनमा अब अलि हेल्दी खानु पर्यो, हेल्दी खानु पर्यो भनेर मैले टन्न लिएर आएर दुइटा काटेर ठक्क खाएँ, सड्किँदो रहेछ त्यसले घाँटीमा क्याप्पै बनाउँदो रहेछ।
माटो चाहिँ गनाउने। ए
त्यसलाई के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ उसिनेर, अलिकति उसिनेर त्यसपछि खानुपर्ने रहेछ। त्यसले चाहिँ
अनि उसिनिखेर त त्यो त गयो नि त त्यसको तत्त्व जुन त्यसको त्यो त्यो
धेरै उसिँदैन, अलिकति त्यो थोरै मात्रै तातो पानीमा तताएर मजाले अलिकति भक्लको पारेर।
तिमीलाई चाहिँ त्यो किसिमबाट त्यो कोकायो। मलाई चाहिँ माटो गनाउने चाहिँ मेरो त घरमै छ, घरमै मेरो अब त्यो बुहारीले बिहान सलाद खुब खान्छन्। पहिले मेरो घरमा चाहिँ कस्तो हुन्छ भने त्यो ऊ पनि त्यो कसरी फले त्यो दुईवटा तिनवटा जति त्यो त्यो के सलाद साग हुन्छ नि, त्यसलाई के भन्छ, त्यसलाई जिरा साग सलाद साग भने बुझेन, काँचै खाने क्या, रायो साग जस्तो क्या सागहरू, त्यसलाई सलाद साग हो, हामी सलाद साग भन्छ।
के चाहिँ बुझ्यो बुझ्यो, के भन्छ कस्तो बिर्सेँ।
त्यो दुईवटा बोट ल्याएर रोप्या थियो, पुरै बारी नै भयो नि, कति खानु। अनि गरिममा अनि त्यो त्यो त्यसलाई पखालेर त्यो चुकन्दर गाजर मुला काँक्रो खाना भन्दा नि त्यो मजा गरिमा क्या झरम झरम खानेखेरि। अनि त्यो खायो, ए ओठभरि रातो देखि नि एकदम गुणकारी चिज हो सबै।
जिब्रो यसको जुस पनि हुन्छ।
अब त्यो समग्र रूपबाट अहिले हामीले यो खानेकुरोहरूको किचनको कुरा र यो फ्रुट्सहरूको यसको कुराकानी गर्दाखेरि सबै भान्सामै छ औषधि होइन त,
सबै भान्सामै छँदैछ
अनि बिख पनि भान्सामै छ नि त होइन।
छ नि। हो
धेरै खायो थोरै खायो, धेरै खायो भने त्यही नै बिख भयो,
त्यो पनि भयो, खाना नहुने कुरा भयो, केही रोग लागेछ अहिले भने जस्तो अब प्रेसर लो छ भने त्यति गरेर खानु भएन होइन, अब प्रेसर हाई छ भने कुनै अरू केही कुरा खानु भएन होला,
भएन होइन, भएन। सर्दी जिउ छ भने फेरि बेलुकाखेरि फ्रुट्सहरू खानु हुन्न फेरि,
अनि बाथ छ भने केही अरू खानु नहुने होला,
हो त्यो मुलाहरू खानु हुँदैन, गेडागुडी खानु भएन।
युरिक एसिड भएको बेलामा गेडागुडी टमाटर खानु भएन।
मलाई त त्यो त्यो के भन्छ कर्कलो, त्यो कर्कलो यति गुणकारी कि भिटामिन ए यति पाउँछ त्यसलाई, त्यो खायो कि हातै यस्तो हुन्छ बिहान पख बाटले यसरी बिहान उठ्दाखेरि एकचोटि मात्रै त्यस्तो समाज पालुङ्गो।
बाथले
त्यो शरीर हेरेर पनि हुन्छ क्या है। मलाई जस्तो मैले चाहिँ के अनुभव गरेँ भने मलाई अब कुन चाहिँ खाना मेरो लागि सुट हुन्छ भनेर यो उमेरसँग त्यो पत्ता लगाउनु भन्छ।
राम्रो हो
जस्तो मलाई यो गर्न पनि मलाई 30 वर्ष जति लाग्यो, मेरो शरीरलाई कुन खाना सुट गर्छ भनेर पत्ता लगाउनु 30 वर्ष लाग्यो।
हो
लुगामा पनि त्यही हो, कुन चाहिँ लुगा लाउँदाखेरि चाहिँ बढी चाहिँ हिसी देखिन्छ सुहाउँछ भनेको त्यो नि पत्ता।
हो हो नि
त्यसमाथि पनि हाम्रो त्यो ग्ल्यामर लाइन, यो फिल्म लाइनको मान्छेले त झन् यो दुइटै कुरा त्यो सबभन्दा पहिलो पहिलो प्रायोरिटीमा बुझ्नु पर्दो रहेछ।
ब्यालेन्स हो
जस्तो कालो प्यान्ट लगायो भने कुन चाहिँ सर्ट लाउँदाखेरि अझ बढी स्मार्ट देखिन्छ, अलिकति मोटो मोटो छ भने पनि अलिकति दुब्लो देखिन्छ। अब त्यही मान्छे हो, एक्सर्साइज पनि गरिरहेको छैन, 2 दिन अगाडि देखाएको छ, 3 दिनको अगाडि त्यो लुगा देखाउने तपाईँलाई त क्या है त कस्तो मेन्टेन गरे भन्छ क्या, त्यो ड्रेसअपले हो क्या, ड्रेस हो।
ड्रेसअपले हो नि, कलर, ड्रेसको कलर।
त्यसै
तर त्यही त नेपालको मलाई एकदमै मनपर्ने भनेको चाहिँ अब हामी त विदेशहरू यताउता गएर खाइरहेको पनि भयो होइन, त्यो नेपालमा खाना पकाउने तरिका चाहिँ अब भात भन्छ होइन, कतिले भात नराम्रो पनि भनिन्छ, अहिले ब्राउन राइस खाने, अब के के खाने होइन, उसिनेको चामल खाने ढिँडो।
अहिले जसरी आइसक्यो ढिँडो खाने कुरो आइसक्यो अब।
तर मलाई चाहिँ नेपालको पकवान हुन्छ नि जुन नर्मली जेनरल सबै घरमा पाक्ने भनेको दाल भात तरकारी अचार हो होइन।
भात तरकारी अचार,
अनि त्यसमा पनि हामीले पकाउने तरिका चाहिँ यस्तो हेल्दी लाग्छ क्या मलाई। तपाईँ त्यही कुरा राइस खान्छ, तपाईँको मासु खान्छ, तर इन्डियामा त्यही कुरा चिल्लो बेसी, मसला बेसी होइन।
ए ग्रेभी त्यो
एक दुई दिन खानलाई रमाइलो लागि ठिक छ, तर त्यो डेली बेसिसमा खानलाई त्यो त अनहेल्दी भयो। हाम्रो नेपाल फेरि बाहिरतिर विदेशी तपाईँको बाहिर वेस्टर्न कन्ट्रीतिर जानुभयो भने चाहिँ तपाईँको जङ्क फुड धेरै भयो होइन, पास्ता भन्यो, बर्गर भन्यो, यो भन्यो। हाम्रो नेपालमा चाहिँ तपाईँको हर्ब्स पनि हालेको छ। अब तपाईँले भने जस्तो मेथी, कुनै के ज्वानो, अब दाल झान्दाखेरि कुनै के जिम्मु, सबै त हर्ब्स हो नि त।
ज्वानो अदुवा जिम्बु हो।
यसले त नथाहा पाउने बेसार हामी त्यति धेरै हाल्छौँ त्यसमा पनि होइन, नथाहा पाउने तरिकाले बडीलाई राम्रो गरिरहेको हुन्छ कि होइन।
अनि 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 धेरै राम्रो गरेर हुन्छ, सही कुरा हो।
अब अहिले भन्दा पनि कोरोनामा धेरै नेपाललाई जति अफेक्ट गर्नुपर्ने त्यति अफेक्ट गरेको छैन, किन खानपिनले नै हो भन्छ, हो कि होइन त्यो चाहिँ रे भन्ने कुरा हो होइन। तर जति सुनेको छ अब यस्तो जथाभावी हामी हिँडिरहेछौँ, त्यही पनि जति अरू कन्ट्रीमा अफेक्ट गरेको त्यति साह्रो चाहिँ त्यस्तो देखेको छैन भन्ने कुरा पनि छ, तर हो कि होइन थाहा छैन होइन। अब त्यो पनि रेको कुरा भयो। तर जुन हाम्रो पकवान हामीले बनाउने तरिकाहरू हुन्छ नि, त्यो चाहिँ एकदमै नै हेल्दी लाग्छ क्या मलाई नेपालको।
अब म धेरैचोटि मैले धेरै कुराहरू धेरैचोटि भने यहाँ आइरहेको छ, सन्दर्भै त्यस्तो पर्छ त मैले के गर्नु।
पर्छ खानाकै कुरा त हो।
मेरो घर अगाडि इँदार थियो, त्यो इँदारमा मेरो गाउँको भाउजूहरू कान्छियाहरू आउनुहुन्थ्यो। इँदारमा बाल्टिनी काँग्राङ्गा गरेपछि ल 4 बजेछ भन्ने थाहा हुन्थ्यो क्या। त्यो इँदारको बाल्टिनबाट हाम्रो घडीको ए यति बजेछ है, 4 बजे, 4:30, 4:15, 4 बज्यो, यो टाइपको थाहा हुन्थ्यो। त्यहाँनिर त्यो इँदार र मेरो घर चाहिँ करिब करिब त्यस्तै 50-60 मिटरको फरक थियो क्या। त्यो किचनमा पाकेको त्यो इँदारमा बास्ना आउँथ्यो, काउली र
बास्ना अहिले पनि यतातिर अहिले पनि आउँछ नि, अरू घरमा तपाईँको मिठो दाल पकाएको छ भने दालको बास्ना कसरी आउँछ, झानेको छ भने
आउँछ। तर पहिलेको अनुपातमा अहिले जस्तो काउली, लसुन, प्याजहरू, त्यो प्याज र बकुला आलु पकाएको उफो मिठो, त्यो गुन्द्रुकको पकाएको मिठो, काउली पकाएको बास्ना मिठो, त्यो मासु पकाएको अनि त्यो बेलाको त्यो भात पकाएको भातको बास्ना मिठो, त्यो अहिले यहीँ भान्सा चाहिँ यहीँ आउँदैन हो।
यस्तैको स्मेल
त्यो अर्ग्यानिक पनि भएन, केमिकल र बढी भयो, अब त्यसले पनि होला।
अर्ग्यानिक भएन नि त।
अब यस्ता कुराहरूलाई चाहिँ अलिकति अब सकिन्छ। फेरि अहिले यो तरकारी खेतीहरू, कौशी खेतीहरू आइरहेछ नि त है।
नि।
त्यो अस्ति एउटा युट्युबमा राखेको थियो, एउटा बहिनीले, बहिनी त भन्नु पऱ्यो नि है, यत्रो यत्रो भाँडामा त्यो आरी हुन्छ नि, त्यो क्रेटमा टक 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 राखेको रायो साग त्यत्तिकै धनियो, त्यत्तिकै त्यो अर्को लसुन त्यत्तिकै, लसुन अब यत्रो भाँडामा राख्यो भने त केही नै पनि 3-4 जना परिवारलाई 15-20 दिनलाई खानु पुग्छ त्यति एउटा भाँडाले।
त्यो क्रेटमा
चट्ट राख्यो, गुन्द्रुकमा अलिकति हाले नि भयो होइन, अलिकति आलुको अचार यसो हाले नि भयो, यसो लसुन प्याजको तरकारी हाल्यो भने धनियाँ सनियो, खोर्सानीहरू, त्यो डल्ले खोर्सानीहरू धेरै तरकारी खेती के अरे आकाशे यो जुन कौशी खेतीले पनि धेरै नै राम्रो उ गरिरहेछ।
धनियाँ, तपाईँको खुर्सानी
ठिक छ, ल धन्यवाद। धेरै कुराहरू स्वस्तिमाको अहिले जुन व्यस्ततामा भन्दा पनि पहिले जुन 5-6 क्लासमा पढ्दाखेरि, 5-6 क्लास पढ्ने भनेपछि 11-12 वर्षको उमेर, 11 भाइ मैले हाम्रो पनि छ नि नाति नि है, त्यो उमेरमा चाहिँ धेरै नै यसको मतलब बुवा आमाहरूले अर्का घर जानुपर्छ।
5 6 5 6 7 8 त्यस्तै हो, त्यस्तै हो।
प्राय गरी नेपाली चलन चाहिँ के भन्छ, अर्का घर जानुपर्ने मान्छे घरमा सिकाउनुपर्छ भन्ने त्यस्तो भएर गरे हो कि स्वस्फूर्ति मनैबाट आएको हो?
होइन न, त्यही त मेरो घरमा चाहिँ ड्याडीले चाहिँ मैले पिटा पनि खाएको छु धेरै काम गऱ्यो भनेर के, पढेन, अब त्यो किचनमा मात्रै काम गऱ्यो पढेन भनेर के।
ए
त्यति बेला किन मन लाग्यो थाहा छैन। सबै के दाइ तपाईँको दाल भात तरकारी रुम बनाउने, मतलब सबै घर सफा गर्नेदेखि लिएर सबै गर्ने, तर मजा लाग्यो, किन मजा लाग्यो थाहा छैन त्यति बेला।
है, अहिले चाहिँ त्यो टाइपको मजा अहिले चाहिँ अब त्यो कामले पनि होला, अब पनि होला, थाकिन्छ यताउति यहाँ त्यहाँ, अहिले चाहिँ अलिकति अल्छी लाग्ने, अल्छी लाग्छ।
अहिले चाहिँ अल्छी नै भयो कि त्यो घरको कुरामा।
ल थाहा नभएको कुराहरू हाम्रो स्वस्तिमाको अहिले आएर अहिले अलिकति किचनमा कम जाने र त्योभन्दा बच्चा बेलामा चाहिँ किचनमा बढी गएर अहिलेसम्म नमिठो नराम्रो र यो छि भन्ने खानेकुरो केही पनि देखेन। तर स्पेसल नेपालीहरूको पहिचान भनेको गुन्द्रुक र ढिँडो भन्थे। गुन्द्रुकलाई सर्वाधिक मन पराएको कुरा उहाँको मुखारबिन्दबाटै सुन्नुभयो। आउँदा दिनहरूमा अझ बढी सशक्त, अझ बढी नयाँ चिज, अझ बढी सेलिब्रेटी, अझ बढी राम्रा राम्रा चिजहरूको खानपिनका कुराहरू ल्याएर यहाँ समक्ष भेट्ने बाचा गर्दै अहिलेलाई म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
Thank you.
नमस्कार।